नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। 6.5 लाखको सुपारी दिएर सुनसरीमा सिटी सफारी चालकको हत्या भएको खुलासा। सुटरसहित 7 जना पक्राउ, पुरानो रेसिपीका कारण हत्या भएको पुष्टि। जेनजी आन्दोलनमा शहादत प्राप्त भएका शहीद श्रेयम चौलागाईको सम्झनामा मोरङमा शैक्षिक सामग्री वितरण। जेनजीको भावना अनुसार सरकार अगाडि बढ्नुपर्ने सुझाव। रामेछापको सुनापति गाउँपालिकामा 35 फिट अग्लो सबको मूर्ति निर्माण, दर्शनका लागि भक्तजनको भिड, धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा। र रूपन्देहीको भैरहवामा सञ्चालित सातौं लुम्बिनी महोत्सवमा 12 करोड रुपैयाँ बराबरको कारोबार, झण्डै 1,20,000 दर्शकले अवलोकन गरेको आयोजकको दावी। आजको प्रदेश समाचार सुरु गरौं। पैसा दिएर सुनसरीमा सिटी सफारी चालकको हत्या भएको खुलेको सम्बन्धी समाचारबाट। 6.5 लाखको सुपारी दिएर सुनसरीमा सिटी सफारी चालकको हत्या भएको खुलेको छ। रामधुनी नगरपालिकामा सिटी सफारी चालकको गोली हानी हत्या गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। दशैं लगतै सफारी चालक दिनेश कुमार चौधरीको गोली हानी हत्या गरिएको थियो। हत्यामा संलग्न आरोपमा सुटर सहित 7 जनालाई पक्राउ गरिएको सुनसरी प्रहरीले जनाएको छ। हत्याका मुख्य योजनाकार समेत पक्राउ परेको प्रहरीको भनाइ छ। पक्राउ पर्नेहरूमा राजेश शाह, नन्दकिशोर शाह, मोहम्मद इब्राहिम मिया, अंकित शाह, प्रिन्स कुमार दास, गियास मन्सुरी र मिथलेश यादव रहेको सुनसरी प्रहरीले जनाएको छ। चौधरीको हत्या गर्न राजेशले 6,50,000 रुपैयाँ सुपारी दिएर सुटर मोहम्मदलाई प्रयोग गरेको अनुसन्धानबाट खुलेको छ।
यो भन्नलाई सुपारी भनिने गरेको रहेछ।
उनले 3 लाख रुपैयाँ समेत पेशकी लगेको प्रहरीले जनाएको छ।
सुपारी दिएर मारेको कुरा अहिले नियन्त्रणमा लिएका 7 जना व्यक्तिहरूबाट स्वीकार गरेको अवस्था यहाँलाई जानकारी गराउँदछु। र हाल यी 7 जनालाई हामीले 17 गतेदेखि नै सम्मानित जिल्ला अदालत सुनसरीबाट दिन 12 म्याद लिई थप विस्तृत अनुसन्धान भइरहेको समेत यहाँहरूलाई जानकारी गराउँछु।
पुरानो रेसिपीका कारण चौधरीको हत्या भएको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका मध्ये राजेश शाहले आफूलाई चौधरीले तन्त्र मन्त्र गरेर बिरामी पारेको भन्दै हत्याको योजना बनाएको प्रहरीलाई बताएका छन्। गत असोज 24 गते रामधुनी नगरपालिका 2 कर्मनिया टोल स्थित भित्री सडक खण्डमा चालक चौधरीको गोली हानी हत्या भएको थियो। अब जेनजी शहीद श्रेयम चौलागाईको सम्झनामा शैक्षिक सामग्री वितरण गरेको समाचार। जेनजी आन्दोलनका क्रममा भदौ 23 गते काठमाडौँमा शहादत प्राप्त गरेका शहीद श्रेयम चौलागाईको सम्झनामा उनको परिवारले मोरङको एक विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको छ। सोमबार मोरङको बेलबारी 9 स्थित दीपज्योति आधारभूत विद्यालयका विद्यार्थीलाई शहीद परिवारले चौलागाईको सम्झनामा न्यानो कपडा र शैक्षिक सामग्री वितरण गरेको हो।
जेनजी आन्दोलनका क्रममा काठमाडौँमा शहादत प्राप्त गरेका शहीद श्रीराम चौलागाईको सम्झनामा परिवारले मोरङमा विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको हो। श्रीरामले प्रारम्भिक शिक्षा पढेको विद्यालयका 146 जना विद्यार्थीलाई शहीद श्रेयम तस्बिर अङ्कित ज्याकेट र कपी कलम वितरण गरेको हो। सामाजिक अभियन्ता माधव सुन्दर खड्काको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा जनादेश पार्टीकी उपाध्यक्ष एलिजा गौतम र शहीद परिवारले विद्यार्थीलाई न्यानो कपडा र शैक्षिक सामग्री वितरण गरेको हो। शैक्षिक सामग्री वितरण कार्यक्रममा प्रमुख अतिथि माधव सुन्दर खड्काले जेनजी आन्दोलनको माग अनुसार अझै पनि काम हुन नसकेको गुनासो गरे।
करिब 80 लाख नेपाली र भारतमा मात्र सिजनल करिब 50 लाख नेपालीले रगत पसिना बगाएर ल्याएको जुन रिमिट्यान्सले यी पुराना भ्रष्ट सामन्ती विदेशी दलाल शासकहरूले जुन किसिमले मोज मस्ती गरेर नेपोटिजमको कारणले जुन हामीले त्यतिखेर सामाजिक सञ्जाल बन्द भएपछि जुन कुराहरू देख्यौँ, त्यसले नेपाली समाजलाई कसरी उद्धार गरेको रहेछ भने तपाईँ हामीलाई थाहा नै भइसकेको छ।
उनले एकजना प्रधानमन्त्री परिवर्तनका लागि यत्रो शहादत आवश्यक नरहेको बताउँदै 2084मा हुने चुनाव 2082मा सार्नु जेनजी विद्रोहको माग नरहेको उल्लेख गरे। कार्यक्रममा जनादेश पार्टीको उपाध्यक्ष एलिजा गौतमले शहीदका सपना पूरा गर्न र जेनजी पुस्ताको माग अनुसार काम गर्न सरकारसँग आग्रह गरिन्।
श्रेयम चौलागाई दीपज्योति आधारभूत विद्यालयका होनहार विद्यार्थी थिए। उनी मेहनती, सभ्य र सपनाले भरिएको युवा थिए। देशमा परिवर्तन ल्याउने आकांक्षा बोकेका उनी जस्तो युवा आज हामी मध्ये छैन भन्ने तथ्यले हामी सबैलाई मर्माहित बनाएको छ। विद्यालय भनेको ज्ञान दिने मात्र स्थान होइन, यो सचेत नागरिक बनाउने घर हो। श्रेयम यही घरबाट हिँडेर ठुलो सपना बोकेका थिए। आज उनी हामीभन्दा टाढा जानु परेको छ, तर उनका सपना, उनका सृजनात्मक कल्पना र उनीभित्रको सकारात्मक सोच सदैव हाम्रा बीच बाँचिरहनेछ। आजको कार्यक्रममा हामीले विद्यार्थीहरूलाई स्टेसनरी सामग्री र केही आवश्यक ज्याकेटहरू वितरण गर्दैछौँ। यो कार्यक्रम श्रेयमको सम्झनामा मात्र होइन, उनले कल्पना गरेको उज्यालो भविष्यलाई निरन्तरता दिने एउटा सानो प्रयास पनि हो। यो सहयोगले तपाईँहरूको सिकाइमा थप सहजता ल्याओस्, तपाईँहरूको उज्जवल भविष्यमा निर्माणमा प्रेरणा बनोस् भन्ने मेरो शुभकामना छ। प्रिय विद्यार्थीहरू, श्रेयम जस्ता युवाले सपना र साहस बोकेर देशका लागि आवाज उठाउँछन्। तपाईँहरू पनि आफ्ना शिक्षा, अनुशासन र सकारात्मक सोचका माध्यमबाट समाज र राष्ट्रलाई सही दिशामा अघि बढाउन सक्ने शक्ति बन्नुहोस्।
शहीद श्रीयमका बुबा गणेश प्रसाद चौलागाईको अध्यक्षतामा भएको कार्यक्रममा जेनजी आन्दोलनका क्रममा शहीद भएका योगेन्द्र नेउपाने, गोलान्जार 7 सिन्धुली, विजय चौधरी लहान 5 सिराहाका आफन्तजनको पनि उपस्थिति रहेको थियो। श्रद्धाञ्जली सभामा बेलबारी प्याप्सनका अध्यक्ष भगवती प्रसाद घिमिरे, शहीद श्रीयमका आफन्त विष्णु खत्री र दीप ज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक गणेश प्रसाद आचार्य लगायत सहभागीले वर्तमान सरकारले जेनजीको भावना अनुसार काम गर्नुपर्ने सुझाव दिए। बेलबारी 11 डाँडाहाट मोरङ स्थानीय घर भएका श्रीराम चौलागाई काठमाडौँ स्थित ग्लोबल कलेजमा कक्षा 12मा अध्ययनरत थिए। श्रीरामको भदौ 23 गते आन्दोलनका क्रममा काठमाडौँमा प्रहरीको गोली लागि ज्यान गएको थियो।
विश्रामपछि स्वागत छ। अब रामेछापको सुनापतिमा शिवको मूर्ति निर्माण गरेको समाचार। रामेछापको सुनापति गाउँपालिकामा 35 फिट अग्लो शिवको मूर्ति निर्माण गरिएको छ। धार्मिक सहिष्णुता, सांस्कृतिक जगेर्ना र धार्मिक पर्यटन प्रवर्धनलाई ध्यानमा राखेर सुनापति डाँडोमा निर्माण गरेको शिवको मूर्तिमा पूजापाठ तथा दर्शनको लागि खुला गरिएको छ। मूर्ति निर्माणपछि दिनहुँ दर्शनका लागि भक्तजनको भिड लाग्ने गरेको छ।
रामेछापको सुनापति गाउँपालिकाको सुनापति डाँडामा रहेको शिव मन्दिर क्षेत्रमा गाउँपालिकाले 35 फिट अग्लो शिव मूर्ति निर्माण गरेको छ। मूर्तिको एक कार्यक्रमका बीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले उद्घाटन गरेका छन्। उद्घाटनसँगै औपचारिक रूपमा पूजापाठ तथा दर्शनको लागि खुला गरिएको छ। रामेछाप, दोलखा, सोलुखुम्बु, सिन्धुपाल्चोक लगायतका जिल्लामा रहेका हिम श्रृङ्खला अन्तर्गतका हिमालदेखि दर्जनौं पर्यटकीय स्थलहरू सहजै देख्न सकिन्छ। कार्यक्रममा सहभागीहरूले शिवको मूर्ति निर्माणले गाउँपालिकाको मात्रै नभएर सिङ्गो देशको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्।
तीन तहको सरकार छ। नम्बर 1 स्थानीय तह नै पनि एउटा सूचना केन्द्रको रूपमा रहेको छ। त्यसैले त्यो किसिमको हामीले हाम्रो मन्त्रालयबाट गर्नुपर्ने इन्टिटिजहरूबाट के के गर्नुपर्छ, जस्तो टाउनको साथीले पनि बोल्नुभयो, अन्य साथीहरूले पनि बोल्नुभएको छ। अब उहाँहरूको टुरिस्ट एसोसिएसन अफ नेपाल भनेपछि त्यसले अब टुरिस्टलाई घुमाउने मात्रै हो कि होइन, आन्तरिक टुरिस्ट पनि हो कि? टुरिस्ट हुने बित्तिकै हामी खैरेलाई बुझ्छौँ होइन, अब कि सबैतिर ध्यान दिनुपर्छ। आन्तरिक पर्यटन पनि प्रवर्धन गर्नु हाम्रो अहिलेको अपरिहार्यता भएको छ।
सुनापति गाउँपालिकाको पर्यटन प्रवर्धनको लागि गाउँपालिकाले गरेका ससाना प्रयासमा सङ्घीय सरकार र पर्यटन प्रवर्धनको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी निकायहरूले सहयोग गरे सुनापति गाउँपालिकालाई पर्यटकीय क्षेत्रबाटै समृद्ध सुनापति गाउँपालिका बनाउन सकिने गाउँपालिकाको विश्वास छ।
हामीले आजबाट के लागेको छ भने सुनपति गाउँपालिकाको जनप्रतिनिधिहरू, कर्मचारी, यहाँको सुनपतिवासीहरूलाई अब पर्यटनमा के हुन्छ है भन्ने खालको चाहिँ एउटा अनुभूति भएको छ। त्यसैले गर्दाखेरि हामीले जति सक्ने हामीले गरेको छ, नसकेको कुराहरू यहाँ पर्यटन बोर्डबाट, तपाईँहरूको तह र तब्काबाट सहयोग पुर्याउनेछ र यो सुनपति डाँडाको सुनपतिको एउटा पर्यटन क्षेत्रलाई हाम्रो कार्यकालमा के न के गरेर देखाउँ भन्ने कुरा हामीले जोस र जाँगर लागेको छ। त्यसमा तपाईँहरूले साथ र सहयोग गर्छु भन्ने कुरो मैले धेरै अपेक्षा गरेको छ, आशा गरेको छ।
रामेछाप लगायतका जिल्लाका विभिन्न ठाउँको अवलोकन गर्न सकिने र सुनापति गाउँपालिकाको धार्मिक सहिष्णुतालाई सहयोग पुर्याउने उद्देश्यसहित निर्माण थालिएको र जीर्णोद्धारको गर्नुपर्ने धार्मिक एवं पर्यटकीय क्षेत्रको विकासका लागि गाउँपालिकाले सङ्घ सरकारसँग माग पत्र समेत पेश गरेको छ।
108 लहरे मानेको अधुरो कार्य सम्पन्न गर्ने, मर्याङ डाँडाको 56 फिट अग्लो बुद्ध मूर्ति निर्माण अधुरो कार्य सम्पन्न, सेतो मच्छिन्द्रनाथको अधुरो मूर्ति सम्पन्न कार्य, सुनपाती बेसबाट मन्दिर जाने सिँढीको स्तरोन्नति कार्य, सुनपाती आसपासमा सम्भाव्यता अध्ययन गरी छोटो दूरीको जिपलाइन योजना, चिया बगान क्षेत्रको विकास, लामाटोल पोखरी थप व्यवस्थापन, सुनपाती महादेव र गणेश मन्दिर निर्माण, सुनपाती सङ्ग्रहालय निर्माण गरेर लगभग करिब 5 करोड बजेटको आवश्यक रहने भनेर प्रस्ताव गरिएको छ।
महादेव थान नजिकै निर्माण भएको शिवमूर्तिको औपचारिक रूपमा पूजापाठ तथा दर्शनको लागि खुला गरिएसँगै दिनहुँ दर्शनका लागि भक्तजनहरूको भिड लाग्ने गरेको छ। शिवको मूर्ति निर्माणले जिल्लाको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने गाउँपालिकाले विश्वास लिएको छ। प्राईम टेलिभिजनका लागि रामेछापबाट रामचन्द्र विकको रिपोर्ट।
अब राप्ती र नारायणी नदीमा घडियाल गोही गणना सुरु गरिएको प्रसंग। राप्ती र नारायणी नदीमा घडियाल गोही गणना तथा अनुगमन सुरु गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जका अनुसार 21 गतेदेखि 28 गतेसम्म गोही गणना तथा अनुगमन गर्न लागि हो। हरेक वर्ष गोही नदीमा छाडिन्छ, तिनको अवस्था बुझ्नका लागि गोही गणना तथा अनुगमन गर्ने गरिएको छ। राष्ट्रिय निकुञ्जको गोही प्रजनन केन्द्रमा हुर्काइएका गोही हरेक वर्ष प्राकृतिक वासस्थानमा छाड्ने गरिन्छ। ती गोहीको संख्याका लागि गणना गर्न लागि हो। थापाका अनुसार राप्ती नदीको लोथरदेखि गोलाघाट हुँदै त्रिवेणीसम्म र नारायणी नदीको गाजीपुरदेखि गोलाघाटको राप्ती नदीसँगको सङ्गमस्थलसम्म गणना गरिनेछ। गोही गणनाका लागि निकुञ्जका प्राविधिक नेपाली सेना र बोटे समुदायका व्यक्ति परिचालन गरिएको छ। हुर्काइएका घडियाललाई देशका विभिन्न नदीमा छाड्ने गरिन्छ। सन् 1995 देखि हालसम्म देशका विभिन्न नदीमा गरी 2105 गोही छाडिएको छ। गत आर्थिक वर्षमा 133 र यस आर्थिक वर्षमा 15 गोही छाडिएको छ। नदीमा छाडिएका गोहीमध्ये कतिपयलाई नदीले बगाएर लैजाने गर्दा गोहीको संख्या अपेक्षाकृत हुन नसकेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। गत वर्ष गरिएको गणनाका क्रममा ती नदीमा 352वटा घडियाल गोही भेटिएका छन्। राप्ती नदीमा 206 र नारायणी नदीमा 146 गोही भेटिएका थिए। घडियाल गोही सङ्कटापन्न अवस्थामा पुगेको सरीसृप प्राणी हो। विगतमा पाकिस्तान, बंगलादेश, भुटान, म्यानमार लगायत देशमा समेत पाइने घडियाल हाल नेपाल र भारतमा मात्रै पाइन्छ। नदीमा बढ्दो मानवीय चहल पहल, नदीजन्य पदार्थ उत्खनन, प्रदूषण, माछा मार्ने लगायत कारणले गोहीका प्राकृतिक वासस्थानमा क्षति भइरहेको निकुञ्जको भनाइ छ। विश्रामपछि स्वागत छ। अब भैरहवामा सञ्चालित लुम्बिनी महोत्सव सम्पन्न भएको समाचार। चेम्बर अफ कमर्स रूपन्देहीको आयोजनामा भैरहवामा सञ्चालित सातौं लुम्बिनी महोत्सव सम्पन्न भएको छ।
स्थानीय बजारमा खरिद गरौं, स्थानीय बजारको प्रवर्धन गरौं, स्वदेशी वस्तुको प्रयोग गरौं, स्वाभिमानी नेपालीको पहिचान बनाऊ भन्ने मूल नाराका साथ सञ्चालित महोत्सवमा 12 करोड बराबरको कारोबार भएको आयोजकको दावी छ। महोत्सवमा झण्डै 1,20,000 दर्शकले अवलोकन गरेको चेम्बर अफ कमर्स रूपन्देहीले जनाएको छ। चेम्बर अफ कमर्स रूपन्देहीका अध्यक्ष तथा महोत्सव मूल आयोजक समितिका संयोजक सचिन रोक्काले आगामी दिनमा यस्ता महोत्सव सरकारले स्वामित्व लिएर आयोजना गर्नुपर्ने र त्यसमा निजी क्षेत्र सहभागी हुने बताए।
1,20,000 जनाले महोत्सवको अवलोकन गरी झन्डै 10 देखि 12 करोडको कारोबार भएको अनुमान गरेका छौँ। यस महोत्सवले पक्कै पनि उद्योग, पर्यटन, कृषि प्रवर्धन हुनुको साथ सिधै उत्पादक र ग्राहकसँग सम्पर्क गर्ने मौका मिलेको छ। स्टलमा विशेष छुट सहितका सामानहरू सस्तोमा ग्राहकहरूले प्राप्त गरेका छन् भने महोत्सव विशेष आकर्षकको रूपमा फिस टनेल, जलपरी मुख्य आकर्षक स्थानीयदेखि राष्ट्रिय ख्यातिप्राप्त कलाकार र कला संस्कृतिको प्रवर्धन भएको छ। स्थानीय स्कुल स्तरीय डान्स प्रतियोगिता र खुला स्तरीय डान्स प्रतियोगिताबाट विद्यार्थीहरूको प्रतिभाको प्रवर्धन भएको छ। यस महोत्सवमा भारतीय पर्यटकले अवलोकन गरी पर्यटन प्रवर्धन भएको छ। वर्तमान अवस्थामा उद्योग व्यवसायमा देखिएको चरम निराशालाई केही हदसम्म महोत्सवले उत्साह जगाएको छ। बेरोजगार युवाहरूले स्टलमा घरेलु उत्पादनको वस्तुहरू उत्पादन गरी स्वरोजगार बन्न सकिने रहेछ भन्ने विश्वास यस महोत्सवले गराएको छ।
समापन कार्यक्रममा लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले मेला सञ्चालनका लागि मण्डप बनाउनु ठूलो कुरा नभए पनि मण्डप निर्माणपछि महोत्सव बाहेक अन्य समयमा कतिको प्रयोग हुन्छ भन्नेतर्फ पनि ध्यान दिनुपर्ने बताए। उनले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानका लागि प्रदेश स्तरबाट पहल भइरहेको बताए।
गौतम बुद्ध एयरपोर्ट चलाउने कुरामा हामी लगातार लागेछौँ। एकजना मन्त्री यहीँ पनि हुनुहुन्छ, युवा तथा खेलकुद मन्त्री, एकजना मन्त्री गइसक्नुभयो। प्रदेश स्तरबाट हामी एकदमै भिडेका छौँ र आशा गर्दछु हाम्रो मेहनत जारी छ, काहीँ रिजल्ट राम्रो आउन सक्छ। हामीले प्रदेशबाटै गरेको पहल हो त्यो, केन्द्रलाई पनि भनेका छौँ, प्रदेशबाट हामी लगाइरहेका छौँ। हाम्रो मिटिङहरू पनि भइरहेको छ, एक दुई महिनामा मलाई त्यसको केही रिजल्ट आउँछ कि जस्तो पनि छ, हेरौँ अब त्यतिकै हुन्छ नि भनेर अब हामी प्रदेशलाई त्यत्रो केन्द्रसँग लड्ने अधिकार छैन, अरू कुनै उपायबाट त्यसले चल्छ भन्ने किसिममा हामी लगाइरहेका छौँ।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले अहिलेको पिँढीले मुलुकमा परिवर्तन ल्याउने विश्वासका साथ अगाडि बढ्नुपर्नेमा जोड दिए। उनले पर्यटन र खेलकुद मार्फत मुलुकलाई आर्थिक समृद्धितर्फ लैजान सकिने धारणा राख्दै महोत्सवले आन्तरिक पर्यटन प्रवर्धनमा पनि टेवा पुर्याएको बताए।
रातो छाला धुलै भए अनि तिनलाई देख्ने बित्तिकै पुरा हामी कसै, तर उनी हामीलाई देख्ने बित्तिकै कसो गर्छन्, देखे कि स्माइल गरे कि हाँस्छन्। अनि हामी नेपालीलाई कसैले हेरिदियो भने यसरी हेर्छौँ, अरे के न के लिएछ भने, अरे कमसेकम स्माइल गरेर हाँस्न त सिक्नु, समाजमा समाजलाई बनाउन त सिक्नु भने हो। समाजले कसैले त बोल्दैमा अमेरिकामा बजेट बन्दैछ त्यस्तै नेपाल भए हुन्थ्यो। नेपाललाई नेपालीले बनाउने हो, अमेरिकाले बनाउने होइन। त्यो अमेरिकालाई अमेरिकीले बनायो हो, अरू देशले गएर बनायो होइन। त्यसले गर्दा यही पिँढीले यही भाषण गर्दै हिँड्दै भिड्दै जाने हो भने आउने पिँढीले पनि त्यही गर्छ। त्यसले गर्दा हामीले बुझ्नुपर्ने यही पिँढीले परिवर्तन ल्याउँछ, परिवर्तन हामी ल्याउने हो।
महोत्सवले भैरहवा र यस आसपासको बजार चलायमान बनाउन कोसे ढुङ्गा साबित भएको आयोजकको दावी छ। महोत्सवमा 300 स्टल रहेका थिए। अन्त्यमा जनकपुर धाममा जेसीआईको महाधिवेशनको तयारी सम्बन्धी समाचार। जेसीआई नेपालको 52औं राष्ट्रिय महाधिवेशन यही पुस पहिलो सातादेखि जनकपुर धाममा हुने भएको छ। महाधिवेशनमा जेसीआईका देशभरका 186 शाखाका पदाधिकारी तथा केही अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसहित करिब 4000 सहभागी हुने जनाइएको छ। जेसीआई जनकपुर धाम शाखाका अध्यक्ष मुकेश कुमार शाहले सोमबार पत्रकार सम्मेलन गरी महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिए। राष्ट्रिय महाधिवेशनका प्रबन्ध निर्देशक तथा जेसीआई जनकपुर धामका पूर्व अध्यक्ष सुधीर पन्जियारले महाधिवेशनमा 186 शाखाबाट प्रतिनिधि आउने र केही अन्तर्राष्ट्रिय व्यक्तिहरू पनि सहभागी हुने बताए। उनका अनुसार जनकपुर धामको सांस्कृतिक, धार्मिक र पर्यटकीय पहिचानलाई प्रवर्धन गर्ने उद्देश्यले महाधिवेशन जनकपुरमा आयोजना गरिएको हो।
2025मा नेपाल जेसिसको 52औं राष्ट्रिय महाधिवेशन गर्ने हामीले 2 वर्ष अगाडि हामीले बिडिङबाट लियौँ र सोही अनुसार हामी 2025मा यो कार्यक्रम गर्दैछौँ।
महाधिवेशन सञ्चालनका लागि करिब 3 करोड 5 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ।
नेपाल जेसिसको इतिहासमा जनकपुर जेसिस पहिलो शाखाको रूपमा छ जसले नेपाल जेसिसको पाँचौँ पटक कन्भेन्सन गर्दैछ।
यो पनि हाम्रो लागि गर्वको विषय हो। अहिलेसम्म नेपाल जेसिसमा 186वटा शाखा छ, तर 186वटा शाखामा Janakpur is the first chapter शाखा जसले नेपाल जेसिसको पाँचौँ पटक महाधिवेशन आयोजना गर्दैछ।
पुस 4 गतेदेखि 7 गतेसम्म जनकपुर धामको तिरहुतिया गाछीमा आयोजना हुने महाधिवेशनका लागि संरचनात्मक प्राविधिक तथा आतिथ्य सम्बन्धी तयारी तीव्र पारिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 6.5 लाखको सुपारी दिएर सुनसरीमा सिटी सफारी चालकको हत्या भएको खुलासा। सुठर सहित 7 जना पक्राउ, पुरानो रेसिपीका कारण हत्या भएको पुष्टि। जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका शहीद श्रेयम चौलागाईको सम्झनामा मोरङमा शैक्षिक सामग्री वितरण। जेनजीको भावना अनुसार सरकार अगाडि बढ्नुपर्ने सुझाव। रामेछापको सुनापति गाउँपालिकामा 35 फिट अग्लो शिवको मूर्ति निर्माण। दर्शनका लागि भक्तजनको भिड, धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा। र रूपन्देहीको भैरहवामा सञ्चालित सातौं लुम्बिनी महोत्सवमा 12 करोड रुपियाँ बराबरको कारोबार, झण्डै 1,20,000 दर्शकले अवलोकन गरेको आयोजकको दावी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।